नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदाझैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भएँ। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी पनि हेरौँ है त सरसर्ती। धितोपत्र व्यापारीका लागि कारोबार योग्य कम्पनीको सूची सार्वजनिक भएको छ। नेपाल स्टक एक्सचेन्जले धितोपत्र व्यापारीका लागि कारोबार योग्य कम्पनीको सूची सार्वजनिक गरेको हो। नेप्सेले एक सूचना जारी गर्दै धितोपत्र व्यापारी स्टक डिलर कार्य सञ्चालन कार्यविधि 2077 को परिच्छेद 2 को दफा 3(2) बमोजिम मापदण्ड पूरा गरेका कारोबार योग्य कम्पनीहरू दफा 3 बमोजिम अद्यावधि गरी सोही कार्यविधिको दफा 3(1) मा रहेको व्यवस्थापन सूची सार्वजनिक गरेको अवस्था छ। यसमा चाहिँ यो सूचीमा 19वटा वाणिज्य बैंक सबै परे भनौँ, 10वटा विकास बैंक एकाध छोडेर सबै परे, 2वटा फाइनान्स है, 22वटा लघुवित्त, 10वटा जीवन बिमा र 11वटा निर्जीवन बिमा कम्पनी परेका छन्। 6वटा लगानी कम्पनी, 24वटा हाइड्रो कम्पनी, 2वटा उत्पादन तथा प्रशोधन र 2वटा होटल तथा टुरिज्म र 2वटा अन्य गरी कुल 110वटा कम्पनी सूची सार्वजनिक भएको छ। कमर्सियल ब्याङ्कको हेर्नु पर्ने सबै परिहाल्यो है। त्यसै गरी विकास ब्याङ्कको हेर्नुहुन्छ भने Garima Bikas bank, green development, Jyoti, Kamna Sewa, Lumbini Bikas, Mahalakshmi, Muktinath, Miteri, Sangrila, Shine परेका छन्। फाइनान्समा जहिले पनि प्रायः जसो दुईटा मात्रै पर्छ, आइसिएफसी र मञ्जुश्री त्यही नै छ अहिले पनि। अनि यता लघुवित्तमा आशा लघुवित्त, छिमेक लघुवित्त, CYCL, DDBL, first micro finance, forward micro finance, global आयामी लघुवित्त, जीवन विकास, कालिका लघुवित्त, महिला लघुवित्त, माहुली लघुवित्त, मेरो micro finance, national micro finance, Nerudi Mirmire, Nirdhan Utthan, RSDC, Sampada, Sana Kisan, Suryoday Wami, Swavalamban, Swarojgar, Vijay Laghubitta, Asian life यति विजयसम्म पर्यो। यता लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने Asian life, citizen life, Himalayan life, life insurance corporation, national life, Nepal life, Prabhu Mahalakshmi, Sanima Reliance, Sun Nepal life, Surya Jyoti life, Himalayan. अब यता नन लाइफतिर कुरा गर्दा Himalayan Everest, IGI, Neko insurance, Nepal insurance, NLG insurance, Prabhu insurance, Sagarmatha Lumbini insurance, Shikhar insurance, Siddhartha premier, united Ajod, Sanima GIC परेको छ। त्यसै अन्य कम्पनीहरूमा सिएचसिडिबी अथवा CHDC, citizen investment trust CIT, emerging Nepal ENL, hydro electricity HIDCL है इन्भेस्टमेन्टबाट, नेपाल निफ्रा पनि भयो, एनआरएन भयो, हाइड्रो पावरबाट अपी, AHPC, Varun hydro, Bindabasini hydro power, Butwal power, Chilime hydro, green venture, GBL, Kalika power company KPCL भनौँ, MKJC, Mandakini MHL, mountain energy, Nepal hydro power developer limited, NGPL, Radhi, Ruru, Sahas, Sanima Mai SHPC, Sayapatri SPHL, Sikles SPDL, union hydro, united ED Mardi UMRH, united Modi UMHL, त्यसै गरी universal power UPCL, Himalayan distillery limited HDL, Shivam, Soaltee hotel, होटलमा सोल्टी र तारागाउँमा टिआरएच मात्रै परेको छ, हिमालयन रिइन्सुरेन्स एचआरएल, एनआरआइसी है, यति कम्पनी परेका छन्। यो यसमा परेका एकदम उत्तम भन्ने भन्दा पनि जस केही हदसम्म यिनीहरू केही सुरक्षित छन् भन्ने अर्थमा हो फन्डामेन्टल हेर्नेहरूका लागि। अवसर त अरू कम्पनीमा पनि हुने भयो बजारमा है, यो हरेक वर्ष सार्वजनिक हुने गर्छ। आजसम्म सेयर किन्नेले मात्र बुद्धभूमि नेपाल हाइड्रो पावरको 100% हकप्रद पाउने भनेको छ। बिएनएससीको 1:1 को फागुन 12 गतेको कुरा रहेछ। यस एकछिन है, आज कति गते भयो, माघ 21 गते कम्पनीलाई हकप्रद निस्कन दिएको थियो भनेपछि न्युज त आजैको होइन, माघ 29 गते हो। ल, आजसम्म किन्नुभयो भने बिएनएससीको राइट खान पाइने भयो। तर मैले फेरि राइट खाने सुझाव चाहिँ खासै दिँदिनँ, अलरेडी धेरै बढेको थियो, यहाँ माथि लगभग 600 पनि पुग्यो। 40 लाख किता सप्लाई अनि राइट आइसकेपछि पनि यसको 80 लाख हुन्छ, त्यो मानेमा राइट आइसकेपछि पनि केही मुक्त होला नै होइन। तर अब रिस्क चाहिँ अलिकति बढी छ, तल्लो लेभलमा किनेकाहरू त मजाले पाए राइट पचाउन पनि सक्नुहुन्छ उस्तै पऱ्यो भने होइन, नत्र अरूलाई चाहिँ रिस्क छ। राइट खाँदिनँ म, राइटभन्दा अगाडि बेच्छु भन्नेहरूका लागि आजको दिन चाहिँ निस्किने दिन पनि हुनसक्छ। सिद्धार्थ फार्मास्युटिकल 10 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने भनेको छ। यो अब फार्मास्युटिकल्स कम्पनीहरू पनि बिस्तारै आइपिओको लाइनतिर आउँदैछन्। यता अहिलेसम्म पाइपलाइनमा दुईवटा छ क्यारे होइन, एउटा सुप्रिम हेल्थ केयर छ, अर्को चाहिँ सोपान फार्मास्युटिकल्स छ, अरू पनि बिस्तारै आउलान्।
सिद्धार्थ फार्मास्युटिकल्स लिमिटेड सर्वसाधारणका लागि आइपिओ जारी गर्ने भएको छ। कम्पनी 10 करोड रुपियाँ बराबरको 10 लाख किता सेयर 100 रुपियाँ अङ्कित दरमा जारी गर्ने भनेको छ। समय चाहिँ बहुत लाग्छ, जे होस् बिस्तारै लाइनतिर आउँदैछन् भन्न खोजेको। सेभेनको हकप्रद लाइनबाट किन हट्यो त साहस ऊर्जाको नाम? साहस ऊर्जाले हकप्रद सेयर निष्कासन गर्न मङ्गलबार नेपाल धितोपत्र बोर्डमा निवेदन दर्ता गराएको थियो, तर भोलिपल्ट नै बोर्डले पाइपलाइनबाट हटाएको छ। मङ्गलबारसम्म सार्वजनिक सूचीमा देखिएको कम्पनीको नाम बुधबार अत्यावधिक सूचीमा भने देखिएन। बोर्ड स्रोतअनुसार यो प्राविधिक समस्या होइन, कागजी प्रक्रिया अपूर्ण भएकाले नाम हटाएको हो भनेको छ है। फेरि आउँछ, त्यस धेरै चिन्तित हुनु पर्दैन। हिमालयन लाइफ इन्सुरेन्सको साधारण सभा छैन लाभांश है। आजसम्म यो भइसक्यो। ल अब चाहिँ तपाईँका जिज्ञासाहरूतर्फ लाग्छु। बिएनएससीको सवालमा मैले अघि भनिहालेँ है। अब तपाईँ कुन उद्देश्यले किन्नु भएको त्यो हिसाबले डिसिजन लिनुहोस्। एसपिसी मैले चाहिँ बिएनएससी पहिला निकै रिकमेन्ड गर्थेँ होइन, अनि लाभांश चाहिँ आउने बेलातिर चाहिँ निस्किनु होला भन्ने सुझाव पनि दिने गर्थेँ। म चाहिँ निस्किसकेको हो है। म चाहिँ प्रायः राइट खाँदिनँ, किनभने पैसा त्यहाँ अब हामी ट्रेड गर्नेहरूको लागि पैसा जरुरी हुन्छ, हामी लामो समय कुर्न सक्दैनौँ। अब त्यस्तो हुँदा हामीले धेरै पनि कमाउँदैनौँ, गुमाउने सम्भावना पनि कम रहन्छ। सिधा कुरा त्यही नै हो। एसपिसी भन्नुहुन्छ, अब सपोर्ट लाइनतिर आउँदैछ एसपिसी है। फन्डामेन्टली ठिकै ठिकै कम्पनी हो, 508मा छ। हजुरले 475सम्मको गिरावटको सम्भावना त रह्यो, तर S1मा एकदम जो एउटा राम्रो सपोर्ट रेन्जमा चाहिँ आइसक्यो है। 508 भनेको S1 एकदम स्ट्रङ नै छ। अब यसलाई ब्रेकडाउन गऱ्यो भने 475 भनेपछि 25 रुपियाँ तलमाथिको कुरा हो, एकदम वाचमा राख्नुहोस्। अब कन्फर्मेसन पछि किन्नुहुन्छ भने 522लाई ब्रेकआउट गर्न दिनुहोस् भोल्युमसहित होइन, त्यसपछि 520को स्टपलस हुने भयो। होइन म अकुमुलेसनमा बस्छु भन्नुहुन्छ भने यहाँनिर तपाईँले 50% अथवा लगभग 50% इन्ट्री गर्न मिल्ने लेभल हो। यदि ब्रेकडाउन भएर तल झर्छ 476-77को लाइनतिर भने बाँकी त्यहाँ इन्ट्री गर्न सकिन्छ। तपाईँले अब स्ट्राटेजिक रूपमा चाहिँ इन्भेस्टमेन्ट गर्दा राम्रो होला यो कम्पनीमा है। यही लेभलका सप्लाई भएका कम्पनी केही छन् जसलाई वाचमा राख्नै पर्छ होइन। अहिले घटिरहेको बेलामा तपाईँले हाइड्रो पावरबाट अकुमुलेसन गर्न चाहनुहुन्छ भने त्यो भयो। अझ लामो समय साइडवेजमै बसिरहेको कम्पनी खोज्नुहुन्छ भने चाहिँ तपाईँले युएमआरएच हेर्न सक्नुहुन्छ, जम्मा 46,08,000 किता छ र फन्डामेन्टल पनि निकै राम्रो छ। त्यसपछि गएर एउटा यो एमएचएल भन्ने कम्पनी छ, यसलाई पनि हजुरले हेर्न सक्नुहुन्छ। यसलाई त मैले ब्रोकरबाट हेर्दा कता कता 58ले अकुमुलेसन गर्न खोजिरहेको हो कि जस्तो जस्तो पनि लागिरहेछ है। जस्तो हिजोकै मात्रै हेर्नुहुन्छ भने पनि 10,000 किता 58ले बाई गरेछ। सेलमा चाहिँ ल 11,000 किता फेरि यसले नै सल्टाएको रहेछ। एनिवे, तर यसमा 58को केही चलखेल चाहिँ मैले देखिरहेको छु है। अब यसले निस्किन खोजेको हो कि अकुमुलेसन गरिरहेको हो। एनिवे, धेरै माथि पुगेको भए रिस्क कम बढी हो, खासै धेरै माथि पनि पुगेको छैन। Just you can keep in watch MHL है। 64 लाख किता भएको यो कम्पनीको फन्डामेन्टल पनि राम्रो भएकोले पनि तपाईँलाई मैले रिकमेन्ड चाहिँ गर्न सक्छु हाइड्रो पावरबाट केही कम्पनीहरूमा। बिएनएससीको कुरा भइहाल्यो, एचएचएल हेरौँ अनि एनएमबीको कुरा छ। एचएचएलको कुरा गर्नुहुन्छ भने हजुरले अहिले सपोर्ट रेन्जमा आइरहेको छ, 329 319सम्म झर्न सक्छ। अब स्टप लस गर्ने कि त्यहाँ आउँदा थप्ने डिसिजन हजुरले लिनुहोला। लामो समयको साइडवेज छ, यसले मुभ कन्फर्म गर्नको लागि 364को ब्रेकआउट हुनुपर्छ, त्यसपछि टार्गेट सिधा 440को हुन्छ। हजुरले यो कन्फर्मेसन कुरेर जाने कि अथवा यो लेभलमा अकुमुलेसन गर्ने डिसिजन हजुरको है। अब अकुमुलेसन गर्नेहरूले सस्तो मूल्यमा पाउन सक्नुहुन्छ तर समय लाग्न सक्छ। ब्रेकआउट कुर्नेहरूले चाहिँ अलिकति महँगो पर्छ, रिस्क अलिकति बढी हुन्छ तर छिटो हुन सक्छ है। आफ्नो नेचर अनुसारको स्ट्राटेजी बनाउनु होला। एनएमबीको कुरा छ। एनएमबीको अब रिपोर्ट त ठिकै हो है, डिस्ट्रिब्युटेड इपिएस 5 मात्रै छ छन चाहिँ। राम्रै फन्डामेन्टल मध्येको कम्पनी भन्ने लाग्छ मलाई एनएमबी चाहिँ, किनभने यसको एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र छ र हरेक वर्ष धेरै थोर भए पनि लाभांश दिन्छ। यो वर्ष त क्यास डिभिडेन्ड दिएको थियो क्यारे होइन। अब 330, 230, 220 योभन्दा तल चाहिँ जाने ठाउँ लगभग जो छैन, लगानीको लागि उपयुक्त पनि हो इन्भेस्टमेन्टको लागि भन्ने लाग्छ। एनएमबी भयो, पिसिबिएल भयो होइन। पिसिबिएल कतिमा छ त? पिसिबिएलको 3 रहेछ डिस्ट्रिब्युटेड प्रफिट होइन, एनपिएल अलिकति बढी रहेछ 34 भनेपछि पिसिबिएल पनि 222को लेभलतिर हामी जोड्न सक्छौँ। अर्को एउटा कम्पनी यो लेभलमा चाहिँ यो तिनवटा मध्ये एउटा राख्न सकिन्छ, यही ठ्याक्कै एउटै रेन्जको अझ बढी भोलाटाइल चाहिँ माछापुच्छ्रे ब्याङ्क हो है, जेसुकै भने पनि 227मा छ, डिस्ट्रिब्युटेड प्रफिट चाहिँ 7, इपिएस 16, एनपिएल चाहिँ 1.41 भनेपछि 222को लाइनतिर यसलाई पनि हेर्न सकियो होइन। एकचोटि त ब्रेकडाउन गरेको रहेछ, फेरि सपोर्ट 1मा आइपुगेको छ। अब चाहिँ यो लेभलबाट यसले रिपोर्ट सुधारेको कारणले पनि 220को लाइनबाट तल झर्दैन भन्ने लाग्छ है। पहिला 211को लाइनतिरसम्म आएको रहेछ, 220तिर बसेर माछापुच्छ्रे लिन मिल्छ जस्तो लाग्छ है मलाई चाहिँ। तिनवटामा अझ बेटर होला कि बढी भोलाटाइल भएको भएर भने त्यति चाहिँ। पिपिसिएलको कुरा गर्नुहुन्छ भने टार्गेट 1 हिट गरेको छ, त्यही भएर अलिकति सेलिङ देखिएको छ। अब यहाँ केही स्ट्रगल छ। अब यदि क्लोज बेसमा चाहिँ यो कम्पनी 370 भन्दा तल बस्छ भने एकचोटि सेल आउट नै गर्नुपर्छ होइन। अनि इन्ट्राडेमा चाहिँ तपाईँले 400को लाइनतिर पाउनुहुन्छ भने एकचोटि प्रफिट बुक गर्ने, त्यसपछि ब्रेकआउट पछि जाने है, ब्रेकआउट भयो भने जाने, होइन भने त अब त्यहाँबाट करेक्सन आउन सक्ने सम्भावना रह्यो। अलिकति यो क्यान्डलले चाहिँ सेल देखाइरहेको थियो होइन, 87 रिजेक्सन भएको थियो नि त। सो अहिलेलाई चाहिँ अलिकति विचारै गर्नुपर्ने बेलामा छ यो कम्पनी। 96.25 लाख युनिट हो टोटलमा। अब यो कम्पनी अब कन्फर्मेसन कुर्नेहरूले चाहिँ 370 भन्दा तलको क्लोजमा स्टप लस अथवा सेल आउट गर्ने हो, होइन भने इन्ट्राडे हाईमा अहिले बेचेर हजुरले लगभग 396 भन्दा माथि बस्छ भने मात्रै जान्छु भन्ने हिसाबले पनि त्यो रणनीति पनि लिन सक्नुहुन्छ अहिलेलाई। टिपिसी भन्नुहुन्छ। टिपिसीको कुरा गर्नुहुन्छ भने अब टार्गेट हिट गरेको छ, यतातिर प्रफिट बुकको लागि ध्यान दिनु राम्रो हुन्छ कि भन्ने लाग्छ है। 407देखि 430को लाइनतिर इन्ट्राडे हाईमा ब्रेकआउट भयो भने त्यो अलग कुरा हो, नत्र यहाँनिर एकचोटि प्रफिट बुक गर्दा पनि बेटर हुनसक्छ भन्ने लाग्छ। सेकेन्ड क्वार्टर पनि राम्रै आएको छ है, रिपोर्ट चाहिँ यसको राम्रो छ। इपिएस 1600 100को नेटवर्थ है, 1:1 राइट दिएर पनि यसले रिपोर्ट चाहिँ फेरि सुधार गरेर लिएर आएको छ। अलिक लामो समय राख्नुभयो भने त्योभन्दा माथि पनि जान सक्छ। यो लेभलमा हेर्नुहोस् न, यसलाई विथ भोल्युम ब्रेकआउट गऱ्यो भने त आत्तिनु परेन। यहाँबाट रिजेक्सन हुन थाल्यो भने चाहिँ एकचोटि फेरि 360सम्मको करेक्सन यसले दिन सक्ने सम्भावना भने छ है। एसएमएचएल र एसएमएच बाई टार्गेट भन्नुभएको छ। एसएमएचएलको कुरा गर्नुहुन्छ भने 460 अनलक भयो, जस्ट अनलक भएको कम्पनीमा फस्न सक्ने सम्भावना उत्तिकै रहन्छ है। त्यस कारणले हामीले एकदम 387तिरको लाइन कुर्नु पर्ला कि। अब कित्ता त सप्लाई टन्नै छ नि त यसको त, 1 करोड 87 लाख प्लस 22 लाख प्लस 11 लाख हो नि त, त्यो मानेमा कित्ता सप्लाई टन्नै छ। फन्डामेन्टल ठिकै छ, त्यस्तो हो भन्ने छैन, नफस्ने हो कि अहिलेलाई भन्छु है मैले चाहिँ, नआत्तिनु सधैँ किन्नको लागि। एसएमएचको कुरा गर्नुहुन्छ भने प्रफिट बुक गर्ने हो यस्तो बेलामा चाहिँ है, निसन्देह रूपमा यहाँ रिजेक्सन भइसकेपछि यो दिन नै प्रफिट बुकको थियो, अझै पनि निस्किँदा राम्रो होला भन्ने सुझाव पेश गरेँ मैले त। एमएचएनएल भनेको जे पोजिटिभ छ, सिम्स गुड है। अब टार्गेट उन्मुख भएर हिँडिरहेको छ। 307को लेभलमा अलर्ट हुनु होला, हाततिर बेचिहाल्नु परेन, ब्रेकआउट गऱ्यो भने नयाँ हाई बनाउँछ, त्यहाँनिर अलर्ट हुने, रिजेक्सन हुन थाल्यो भने चाहिँ प्रफिट बुक गर्ने। प्रभु ब्याङ्क पिएमएलआई, प्रभु ब्याङ्कको कुरा गर्नुहुन्छ भने प्रभु ब्याङ्क बाई जोनमा छ है, 180को लाइनमा हजुरले बाई गर्न मिल्छ, 180मै भनौँ न, धेरै माथि किन चढ्ने। पिएमएलआईको कुरा गर्नुहुन्छ भने ब्रेकडाउन भएको छ, नआत्तिनुहोस्, 478, 480, 480को लाइनतिर आउन सक्छ एकचोटि है, अनि किन्ने, वा हजुरले लगभग 500 माथि भोल्युमसहित क्लोज भयो भने किन्ने अर्को दिन। 3 महिनाको लागि दुई तिनवटा माइक्रो फाइनान्स भन्नुहुन्छ, 3 महिनाको लागि एसिएल बिएसएल सप्लाई र फन्डामेन्टल आधारमा र 2 वर्ष लाभांश नदिएको कारणले आगामी वर्ष दिन्छ भन्ने आधारमा चाहिँ यो मैले बाईको लागि रिकमेन्ड गर्न सक्छु। एनपिएल एउटा वाञ्छित सीमाभित्र छ, इपिएस 32, डिस्ट्रिब्युटेड इपिएस 14 भनेपछि लगभग नेक्स्ट इयर 10 देखि 15को आशा गरेर है, त्योभन्दा बढी पनि होइन, यसमा लगानी गर्न सकिन्छ। 3 महिनामा एउटा मुभ दिन सक्छ। लगभग टार्गेट हाम्रो चाहिँ न्यूनतम 1050 र राम्रो भयो भने चाहिँ 1200सम्मको टार्गेट आरम्भमा सेट गर्न सकिन्छ। GHL buy and sell target भन्नुहुन्छ। जिएचएल अब बढिसकेको छ है, बढिसकेको कम्पनीमा सचेत पनि हुनु पर्यो। किन्नको लागि भन्दा पनि बेच्नको लागि 278को लाइनतिर हेर्नु पर्ला जस्तो लाग्छ है।
त्यसलाई पनि भोल्युमसहित तोड्यो भने, यसै गरेर तोड्यो भने ब्रेक होला, नत्र यहाँनिरबाट सेलिङ आउन सक्छ। अब नयाँ बाईको लागि अलिक खतरा चाहिँ बढ्यो, किनिहाल्नुभयो भने नयाँ किन्नेहरूले चाहिँ 247 भन्दा तल लाग्छ भने स्टप लस गर्न नबिर्सनु होला। अरूहरूले नराम्रो भनेको कुरा इग्नोर गर्नु सर, हामी छौँ, पुरै भिडियो हेर्छौँ, केही सिक्न पाइन्छ भन्नुहुन्छ। ठिक छ, ओके छ, धन्यवाद हजुरलाई यो मोटिभेसनको लागि। होइन, यसो छ, म चाहिँ डिमोटिभेट हुने मान्छे होइन, होइन, किन भन्दाखेरि होइन, म त सामान्य मान्छे हुँ, म एकदम एक्सिलेन्ट छु म भन्दिनँ होइन, मैले मेरो तर्फबाट एटेम्प गर्ने हो, मेरो तर्फबाट बेस्ट गर्ने कोसिस गर्ने हो। कमी कमजोरी त भइहाल्छ नि होइन, मान्छेहरूको कमी कमजोरी नहुने भन्ने कुरा छैन होइन, हजारौँचोटि लोटेर एउटा बच्चा हिँड्न सिक्छ होइन, त्यस कारण हामी पनि काम गर्दै जाँदा कमी कमजोरी हुन्छन्, त्यसलाई चाहिँ एउटा भनौँ न, त्यसलाई चाहिँ रचनात्मक सल्लाह सुझाव दिने साथीहरू चाहिँ जरुरी हुन्छ, न कि कस्तो हुन्छ भने कमेन्ट अथवा भनौँ प्रतिक्रिया पनि कस्तो हुन्छ, एउटा चाहिँ तपाईँलाई डोमिनेसन गर्नको लागि, तपाईँलाई खतम गर्नको लागि हुन्छ, अर्को चाहिँ तपाईँलाई सुझाव दिनको लागि हुन्छ। सुझाव त आउँछन् नि, हितैषीहरूले त म्यासेज इनबक्समा आएर होइन, वाट्सएप नम्बरमा आएर भन्नुहुन्छ क्या उहाँहरू। वास्तव जस्तो तपाईँलाई कसैले तपाईँको कमी कमजोरीहरू चाहिँ एउटा भव्य समारोहमा कसैले चाहिँ भन्छ भने तपाईँलाई साँच्चीकै सिकाउन खोजेको अथवा बनाउन खोजेको हो कि तपाईँको बेइज्जत गर्न खोजेको हो त होइन, तपाईँलाई डिमोटिभेट गर्न खोजेको हो त, त्यसबाट बुझिन्छ नि त होइन। आफ्नो मान्छेले त तपाईँलाई सुझाव त साँच्चीकै हितैषीले त तपाईँलाई सुझाव दिने भनेको त सुटुक्क नै हो क्या, तपाईँको यस्तो भएको छ यसो गर्नु न है भनेर तपाईँलाई भन्छ होइन। जस्तो सम्झिनुहोस् न, सबैभन्दा बढी माया कसलाई गरिन्छ? सन्तानलाई गरिन्छ। अब सोचौँ कि हामीले सन्तानलाई एउटा सार्वजनिक कार्यक्रममा गाली गर्न सक्छौँ? सक्दैनौँ। आफ्नो कोठाभित्र जति पनि गाली गर्छौँ, सच्याउनको लागि कोसिस गर्छौँ, किनभने हामीले उसलाई अथाह माया गर्छौँ क्या। दुनियाँलाई खराब सोच्न सक्छौँ, दुनियाँलाई नराम्रो होस् भन्न सकौँला, तर आफ्नो बच्चा बच्चीलाई चाहिँ कसैले पनि नराम्रो होस् भनेर सोच्न सक्दैन। उसलाई हामीले कसरी सुझाव दिन्छौँ त? बस हितैषीले दिने सुझाव चाहिँ त्यसरी नै हो। एमआरएच 575 को 6 के गर्दा ठिक होला भन्नुहुन्छ। एमआरएच त अकुमुलेसनमा बस्नुहोस्, केही फरक पर्दैन। 550 530। अब मैले पनि डाटा हेर्ने हो सर है, अब मैले देखेको लजिकमा तपाईँ चित्त बुझ्छ भने तपाईँ पनि फलो गर्ने हो क्या। पहिलो कुरा यस्तो राम्रो साइडवेज बसिसकेको छ, अब खासै घट्ने ठाउँ छैन, यो धेरै स्ट्रङ सपोर्टको लाइनमा छ। दोस्रो कुरा भनेको यसको सप्लाई जम्मा 46,08,000 किता छ र तेस्रो कुरा भनेको यसको फन्डामेन्टल पनि राम्रो छ भने यो कम्पनीमा किन डराउने होइन, मजाले अकुमुलेसन गर्ने, समय लाग्छ तर ढुक्क हो भन्ने लाग्छ मलाई चाहिँ। यदि तपाईँ मेरो विचारसँग सहमत हुनुहुन्छ भने फलो गर्ने हो होइन, योभन्दा फरक मत छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यस कारण तपाईँ यसमा चाहिँ मजाले अकुमुलेसन बस्नुहोस्, आफूप्रति विश्वास गर्नुहोस्, आफ्नो कम्पनीप्रति ढुक्क हुनुहोस्, फरक नपर्ने नै देखेको छु मैले यसमा चाहिँ। पिएससिएलको कुरा गर्नुहुन्छ भने अब बाईको लागि पनि उचित देखिरहेको छु मैले पिएससिएल, नयाँ बाई पनि गर्न मिल्छ, जस्ट टु ट्रेडको लागि, धेरै इन्भेस्टमेन्टको लागि चाहिँ हुँदै होइन। 280 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी इन्ट्राडे लोमा लिन मिल्छ र तपाईँले 396सम्मको झन्डै 100 अङ्कसम्मको टार्गेट राख्न मिल्छ है। सप्लाई त 3 करोड 20 लाख हो टन्नै छ र पनि यसको भोल्युम हेर्दाखेरि अब चाहिँ मुभ दिन्छ कि जस्तो जस्तो देखिया छ। भेरी टाइट स्टप लस, किनभने यो तपाईँको प्रमोटरको अनलक भइसकेको कम्पनी हो, अलिकति बढ्यो भने प्रमोटरले सेल पनि दिन सक्छन्। यो लेभलको साइडवेज भइसकेपछि एउटा मुभ आउने हो कि भन्ने चाहिँ अहिले जस्तो सस्ता कम्पनीमा मुभ भएको पनि कारणले यसलाई हामीले वाचमा राख्न चाहिँ मिल्छ है। पार्सियल्ली जे होस् तपाईँले रिस्क लिन मिल्छ with very tight stop loss. Mabel हेरिदिनु पर्यो भन्नुहुन्छ। माबेल यिनीहरू चाहिँ अलिकति बढिसकेका हुन्छ होइन, अब चाहिँ गइहालियो भने पनि एकदम चनाखो हुनुपर्छ र सकेसम्म नजानु राम्रो हुन्छ भन्ने सुझाव हो। सेल आएको छ, इन्ट्राडे हाईमा एकचोटि बेचेर राम्रो कन्सोलिडेसन कुरेर मात्रै जाने कि। 660 को बाई छ बिएससिएल भन्नुहुन्छ, बिएचसिएल विकास हाइड्रो पावर होइन। जेनजी स्टकहरूमा राम्रै सेलिङ आएको छ है। लोवर यहाँनिर लोवर हाई बनिसकेपछि तपाईँ सचेत हुनुपर्थ्यो। हुन त अब राम्रो सपोर्ट रेन्जमा आएको छ तर कमजोर छ है यसपटकको मुभ चाहिँ, यसपटकको बढोत्तरी हरेकचोटिको बढोत्तरी चाहिँ कमजोर छ। इन्ट्राडे हाईमा एकचोटि बेचेर एउटा राम्रो साइडवेज कुरेर मात्रै अथवा एउटा कन्फर्मेसन सिङ्गल क्यान्डल कन्फर्मेसन कुरेर मात्रै इन्ट्री गर्नु उचित हुन्छ भन्ने सल्लाह दिन्छु म चाहिँ। एसएमजेसी र जिसिएलको बारेमा भन्नुहुन्छ। एसएमजेसी चाहिँ 1:1 को राइट त छ तर अनलक हुँदै गरेको कम्पनी भएको कारणले अझै नआत्तिनु होला। 75 लाख, 59 लाख, 11 लाख 26को 3/21 भनेपछि अब लगभग लगभग एक महिना जति चाहिँ यसको अनलक हुन बाँकी डेट छ है। यसमा बेला बेलामा सानो सानो मुभ आउँछ नि, त्यो बेला निस्किने हो कि। 530सम्म त बेच्ने मौका दिएको थियो नि, अहिले लगभग 50 अङ्कको डिफ्रेन्स परिसक्यो। यदि यो लाइन पनि ब्रेक गर्छ भने यसले हजुरको लगभग लगभग 460-50को लाइनतिर आउँछ। अनलक हुने बेलासम्म त्यो लाइनमा आउन सक्छ है। कम्पनी फन्डामेन्टल बरु ठिकै हो, यो त्यस्तो नराम्रो होइन। लाभांश पनि विगतमा दिएको इतिहास छ होइन, 1:1को राइट पनि आउने भनेको छ। अब अनलकभन्दा अगाडि त खासै आत्तिनु परेन लिनको लागि, स्टप लस बरु बढेको स्विङ आएको बेलामा निस्किनु होला। अनि यता ख्याल गर्नुहोस्, 3 महिना 31 गते यही रेन्जमा जान्छ भने अनलक पछि पनि यो 450 भन्दा तल झर्दैन होइन। अलि माथि गयो, 500 भन्दा माथिको लाइन गयो भने एक दिन चाहिँ नराम्रैसँग घट्न सक्छ। अनलक डेट विशेष ख्याल गर्नु होला। फन्डामेन्टल ठिकै, तर अनलक डेट आइरहेको कारणले अब तत्काल ट्रेडको लागि हामी इन्ट्री गर्न नमिल्ने कम्पनी हो भन्ने लाग्छ मलाई त है। एनएफएसको टार्गेट, एनएफएस नेपाल फाइनेन्सको कुरा गर्नुभएको छ, 635मा छ। अब यो साइडवेज त लामै भयो है, बढ्न सुरु गर्छ भने साइडवेजको माथिल्लो लेभल लगभग लगभग 700 जतिको टार्गेट हजुरले राख्न मिल्छ। अझ राम्रो मुभ आयो भने 790, तर तत्काल त्यस्तो सिनारियो देखिएको छैन है। मुभ आइहाल्छ भन्ने छैन, किन रिपोर्ट त खतमै छ है। 2600 पुऱ्याएर थुप्रै मान्छेहरू फस्नुभयो यसमा। जिएचएलको मैले भने जति गुड न्युज आए नि नेप्से बढ्न सर के भयो यार भन्नुहुन्छ। हिजोको दिनमा चाहिँ म पनि सक्ड भएको है, मैले राम्रै बढ्छ भन्ने सोचेको थिएँ। कहिलेकाहीँ समयमा पुग्न नसक्नु पनि आफ्नो सेफ्टी हुँदो रहेछ। मैले हिजो चाहिँ भोलि अलिकति किन्छु नै भन्ने सोचका साथ थिएँ म, तर हिजो चाहिँ म आफै पनि अफिस जान ढिला भइसकेपछि म पछि चाहिँ सक्ड भएँ। मैले आज पक्कै पनि भनौँ न 40-50 अङ्कले बढिरह होला मार्केट भन्ने सोचेर जाँदाखेरि त हजुरको बजार त बढेर पनि घटिसकेछ कि। त्यसपछि अचम्म लाग्यो मलाई पनि, यतिको राम्रो न्युजमा त बढ्नुपर्ने थियो भन्ने चाहिँ लागेको थियो। एकछिन चाहिँ बढेछ। म यदि समयमा पुगेको भए त्यही एकछिन बढेको बेला पढ्दो रहेछु, तर समयमा नपुग्नाले चाहिँ हिजो बचियो भन्ने लाग्छ। बजार त लास्टमा सेलिङ आएछ है। तर यो न्युजले बिस्तारै सकारात्मक असर चाहिँ गर्छ, तत्काल नगरे पनि फ्युचरमा। तर यस्तो राम्रो गुड न्युजहरू आइरहँदाखेरि पनि विगतमा पनि यस्तो भयो हो, तत्काल असर नगरेर बिस्तारै सकारात्मक इफेक्ट देखेका हौँ हामीले। तर एउटा यसले के बताउँछ भने लगानीकर्तामा अत्यन्तै कन्फिडेन्स न्यून छ है भन्ने कुराको सङ्केत चाहिँ यसले गरिरहेछ है। इएसपिएल सप्लाईको आधारमा एकदम कम नै छ, 64 लाखको पेरिफेरीमा छ। मूल्य पनि एकदम धेरै महँगो होइन। सानो सानो मुभहरू दियो तर राम्रो मुभ दिन सकेन। अब लगभग लगभग 385बाट यो कम्पनी 474 भने 100 अङ्कमै नभए पनि लगभग 60-70 अङ्कको नाफा निकाल्न सक्नुभयो साथीहरूले यसमा, तर बढ्न सकेन त्यसपछि। अब हामीले माथि पर्नुभएको साथीहरूलाई म सजेसन के दिन्छु भने 400देखि 380-90तिर आउँछ भने रिएड गर्नुहोला। यो लेभलमा साइडवेज खेलेको छ, लगभग यो लेभल तल्लो लेभलमा आउँदा किन्ने, माथि लेभलमा जाँदा बेच्ने, ब्रेकआउट भयो भने फेरि रिइन्ट्री गर्ने गरी यसमा स्ट्राटेजी बनाउनु राम्रो हुन्छ। 64 लाख किता मात्रै सप्लाई भएको कारणले पनि यसमा कमसेकम एकपटकको फल एन्ड मतलब गिरावटमा मुभ ब्याक हुँदाखेरि 50भन्दा माथि नै अङ्कको मुभ हुने गरेको देखिएको छ। जिएलएच अब केही हुन्छ कि जस्तो देखिएको छ होइन, धेरै लामो समयको साइडवेज भयो जिएलएचमा। अब चाहिँ यो 280को लाइन, यो लाइनहरू ब्रेक गर्यो भने सिधा 300 हुँदै 350सम्मको पनि टार्गेट यसमा हामीले अपेक्षा गर्न सक्छौँ। नयाँ इन्ट्रीको लागि पनि यसलाई वाच गर्न मिल्छ है। स्टपलस 275, टार्गेट 300 पहिलो, 350 दोस्रो। माइक्रो फाइनेन्सबाट एक दुईवटा राम्रो कम्पनी मैले भने क्या अरे, स्टार्टिङमै पनि माइक्रोबाटै सोध्नुभएको थियो कि आरम्भ चौतारी मैले भनिदिएँ। अरू पनि छन्, केएमसिडिबी भन्ने पनि राम्रो छ। अलि अझ कम सप्लाई भएकोमा राम्रो हरेक वर्ष लाभांश दिने नै कम्पनी हेर्नुहुन्छ भने एमएलबिबिएल भन्ने कम्पनी पनि मलाई राम्रो लाग्छ। हरेक वर्ष यसले पनि राम्रो लाभांश दिँदै आएको छ। अहिले करेक्सनमा छ। तपाईँ यो लाइन हेर्नुहोस् न, आउँछ होला 1278को लाइनतिर आउन सक्छ, त्यतातिर आउँदा हेर्न सक्नुहुन्छ। सेम यही लेभलको कम्पनी एमएसएलबी पनि छ, यो पनि त्यही हो, 1270-80 कतातिर सपोर्ट छ। झरिरहेको बेलामा यो लेभल आयो भने हेर्नु होला 1265मा रहेछ, 1240देखि 65को लाइन हेर्नुहोस् है, यी लाइनहरूमा लिन मिल्छ। यति गरौँ होला, सबै जिज्ञासा त समेट्न सकिँदैन। जस कमेन्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, धन्यवाद। पिपिसिएल मैले राख्दै स्टप लस राखेर हुन्छ, स्टप लस राखेर जान, तर एक दिन चाहिँ पर्खिनु पर्ला, एक दुई दिन, किन बोलिङ्गरको मिडल ब्यान्डमा आइसकेको छ। त्यो लेभलबाट चाहिँ यसले कस्तो खालको रियाक्सन दिन्छ हेर्नुपर्छ। रियाक्सन त्यति बेटर चाहिँ मैले पाएको छैन, त्यही भएर जानको लागि अझै नहतार गर्ने कि मित्र जस्तो लाग्छ है पिपिसिएलमा। अहिले चाहिँ पिपिसिएल भन्दा बरु घटेर बसेको यो हेर्ने हो कि सर, सप्लाईमा त्यस्तो ठुलो डिफ्रेन्स छैन, एडीमा त डिस्ट्रिब्युसन छ। आजै मैले भनेको होइन, यो लाइनमा आउन सक्छ है, 330, 321 यो लाइनतिर आउँदा यसलाई बरु हामी हेर्न सक्छौँ त्योभन्दा। ल हस् त, यहाँको दिन शुभ रहोस्, यहाँको ट्रेडिङ राम्रो बनोस्, नेप्से हरियो रहोस् भन्ने अपेक्षा रह्यो। प्राविधिक पक्ष त मैले हिजो पनि बजारको प्राविधिक पक्षको चर्चा गरेको थिएँ। अब एउटा लेभलमा साइडवेज खेलेको छ, ट्रेन्ड लाइनको सपोर्टमा छ, ग्याप अप ओपनको एरिया एकचोटि फिलअप गरेर बढेको थियो। फेरि यहाँबाट बढ्न सुरु गर्छ भने माइनर टाइम फ्रेममा एउटा डब्लु प्याटर्न बन्छ, जसलाई निकै राम्रो मानिन्छ। यदि यो ट्रेन्ड लाइन पनि ब्रेक गर्छ भने क्यारेक्टर नै बजारको चेन्ज हुन्छ र स्टप लस हिट हुनसक्छ, ट्रेडरहरूले फेरि बुक गरेर एउटा राम्रो करेक्सन हुनसक्छ। त्यो भनेको लगभग 2570सम्म पनि झर्न सक्छ है, यो लेभल ब्रेक भएर बस्छ भने। आज बुधबार प्राय घट्ने दिन र योभन्दा अघिल्लो हप्ता चाहिँ बुधबार, आज बिहिबार होइन त, बिहिबार चाहिँ योभन्दा अघिल्लो हप्ता चाहिँ बढेको थियो, त्योभन्दा अगाडिको प्याटर्न बिहिबार चाहिँ घट्ने हुन्थ्यो। अब यो हप्ता के हुन्छ, यदि आज पनि घट्यो भने त सिधै बजारले अर्को हप्ता 100 अङ्क जतिको गिरावट दिन सक्छ होइन, सम्भावना त्यो बढेर जान्छ प्राविधिक हिसाबले। तर त्यसो नहुनु पर्ने हो भन्ने चाहिँ फन्डामेन्टल आधार छ, जस्तो कि अस्ति आएको गुड न्युज चाहिँ त्यस्तो नहुनु पर्ने हो भन्नेमा छु म चाहिँ। यहीँबाट बजार फर्किनुपर्छ, फर्किन सम्भावना चाहिँ त्यो गुड न्युजले सपोर्ट गरेको छ। अब हुन त तलबाट राम्रै अङ्कले बढेको भएर कतिपयलाई कतिपय कम्पनीमा निकै राम्रो मुनाफा भएको छ, त्यो हिसाबमा पनि प्रफिट बुक चल्नु स्वाभाविक हो। तर कतै प्रफिट बुक चलिरहँदा कतै मुभ आउने हो भने पनि त बजार थामिने अथवा फर्किने हुन्छ नि त। अपेक्षा चाहिँ मेरो फर्किने बढी छ, तर हाम्रो अपेक्षा हाम्रो सेन्टिमेन्ट मात्रै ठुलो कुरा होइन, बजारले दिने होइन, बजारले दिने चाहिँ एउटा लय हुन्छ, त्यो लय अनुसार नै हामी चल्ने हो। एभ्रिडे मार्केटको क्लोज पछि स्ट्राटेजी बनाउने हो भन्ने नै मान्यता हो। हिजोसम्मको क्लोजिङले चाहिँ के भन्छ, पर्खन नै भनेको छ। एकदम सेलेक्टिभ स्टकमा हामी ट्रेडको लागि जाने हो, होइन भने चाहिँ हामी वेट गर्न सक्छौँ। Don't catch the falling knife नै हो। कमसेकम सिङ्गल क्यान्डल बाई सिग्नल आएपछि बल्ल अलिक ठुलो जोखिम लिन सक्छौँ। यति बेला त हामी सानो सानो ट्रेडहरू गर्ने हो र इन्भेस्टमेन्टको लागि अब भोलिका दिनमा तपाईँ मार्जिन नै कारोबार गर्नुहुन्छ भने राम्रो फन्डामेन्टल भएका कम्पनीहरूलाई बिस्तारै एकुमुलेसन चाहिँ गर्न मजाले सकिन्छ। हस् त, शुभ दिन।